आदरणीय साहित्यप्रेमी दर्शक तथा श्रोताहरू सम्पूर्णमा रात्रिकालीन नमस्कार। म तपाईहरूको साहित्यिक सहयात्री फेरि पनि उपस्थित भएको छु अर्को एउटा श्रृङ्खला लिएर। आजको यो रात्रिकालीन बसाइमा म तपाईहरूलाई केही लघुकथाहरू सुनाउनेछु, केही आत्मकथाहरू सुनाउनेछु। आज मैले सुनाउने आत्मकथाहरू मोफसलमा बसेर नेपाली साहित्यको श्रीवृद्धि गरिरहनुभएका एकजना साहित्यकार, पेसाले शिक्षक हुनुहुन्छ उहाँ। उहाँको नाम सि.एम श्रमिक रहेको रहेछ र उहाँकै कथाहरू आज म सुनाउनेछु। उहाँका केही लघुकथाहरू मैले पूर्व श्रृङ्खलाहरूमा पनि सुनाएको थिएँ र आज पनि उहाँका केही लघुकथा र आत्मकथाहरू तपाईँहरूलाई सुनाउनेछु। र पहिलो लघुकथा मंगली अबको प्रस्तुतिमा। कसरी लगायो यो लठेप्रीले यति विधि सुनका गहना, खुब देखाइछे आलु खाएर पेडाको दाग। एउटी महिला बिचैमा प्वाक्क बोली, सक्कली त सक्नु पनि पर्यो नि लगाउन। अर्कीले अर्कै प्रश्न तेर्साएर उसका पतिको हैसियत नापी, मागेरै सान देखाई क्यार, छि लाजपछिकी लबस्तर्नी। तेस्रीले त झन् ऊ सँगै आपत्ति जनाई। एउटा गाउँले आइमैहरूको झुन्ड कुरा बेसमरी काटिरहेछन् फुलमायाको, हमा ह मिलाइरहेछन् कति कति। कोही भने खासखुसमै व्यस्त छन् त कोही निशब्द सुनिरहेछन्। आज फुलमायाले झपक्क गलामा मङ्गलसूत्र लगाएकी छे, त्यसैले त बिचरी ऊ सबैको नजरमा मंगली हो। फुलमाया तामसी दुनियाँबाट अलग तर हरेक कर्तव्यहरूप्रति भने सचेत छे, दुखीहरूप्रति उदार पनि छे। दया भाव प्रेम र उदारताले नै दुनियाँमा आफ्नो पहिचान बनाउन सकेकी छे फुलमायाले। आज एउटा विवाह उत्सवको दायित्वप्रति ऊ अभ्यस्त छे। मानव सबै नारीहरू सरह आफू पनि आभूषित छे। यसै क्रम एक चिरपरिचित व्यक्ति उनको नजिक आए, खल्तीबाट मोबाइल झिकेरको बहानामा सिलसिला मिलाए अनि फुलमायाको तस्बिर उतारे। बिचरी फुलमाया, जसलाई कुनै परवाह नै थिएन त्यसको, र नै बिना पत्तामा ऊ सबैकी भई मंगली। त्यसपछि त एक कान दोकान मैदान, अब ऊ सर्वत्र मंगली पो बनिसकिछे। तर कथा विचित्रको छ फुलमायाको। सती सावित्री झैँ चरित्र उसको, आफू भलो त जगतै भलो, झुटको खेती गर्नेहरूदेखि वाक्क छे। साँचो अर्थमा सरलता र सत्यवादिताकै हिमायती हो। त्यसैले त सोझाहरूका निम्ति भगवान मात्र भरोसा रहेछन्। असाध्य रोगले थलिएका पति, जसको उपचार दायित्व पनि फुलमायाकै। छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भने झैँ ऊ आफ्ना भनिएकाहरू बीच समेत एक्ली छे। अहो कस्तो स्वार्थी समाज, काम सारी भाँडो आफल तेरो ठाँडो, खै कसले बुझाउँदो रहेछ चलाएको सापटी। लगानी उठ्ने पत्तो थिएन उसको। म्याउ म्याउ गरेर अबर टारिएकाहरूले समेत व्यहोरा देखाएर टुलु टुलु रमिता मात्र हेरे। ज्या, अब कुनै उपाय बाँकी रहेन। सुटुक्क आफ्ना मङ्गलसूत्र लगायतका गहनापात बेचेर दाम समाई, बरु पतिको उपचार गरेर बचाई। बचाउन पाए त पति, गहना नाथे त जोड्दै गरौला न हौ। उसले आफ्नो तडपिएको मनलाई आफै बुझाई। त्यसैले त अब निराभूषित भई फुलमाया। त्यति मात्र कहाँ हो र, कसैको के धन्दा भने झैँ जोरीपारीहरू घर जग्गा र उसको सम्पूर्ण जाय जेथाको मोलतोल गरिरहेका देखिन्थे अनि लिलामको भाउ कुरिरहेका झैँ थिए। उफ, आजको अडम्बरी समाजदेखि नै डर लागिरहेको छ। फुलमाया यही समाजकी एक नारी, फेरि गहनाकै खाँचो खड्किन के बेर। उता सोचमग्न थिए फुलमायाका पति। कुमालेको चक्र झैँ हरेक वर्ष उत्सव भोज र नारी सहभागिताहरू कम छैनन्। अझ तीज पर्वमा पहेलपुर आभूषित नारीहरूलाई चोक बजारको रमझममा नित्य निहाल्छे फुलमाया। उफ, उदेक लाग्दो यो कस्तो नियति। माघको कठ्याङ्ग्रिदो ठन्डीलाई चुनौती दिँदै नग्न छन् नारी जाति। किन प्रदर्शित छन् गलाका हारहरू, मानव बिना वस्त्र निर्लज्जताको प्रतियोगिता झैँ सहभागी छन् आइमैहरू। यो कस्तो विचित्र लीला स्वर्ण प्रदर्शनीको हो।
फेसनका छड्के तिलहरीहरू, श्रीबन्दी रानीहारको के काम, बरु मनमा शान्ति भए काफी। फुलमाया गम्न थाली। सुन्दरता त मनभित्र पो चाहिँदो रहेछ। सुन्दर मनभित्रको सुन्दर चरित्र, जसले सुन्दर संसारको रचना गर्छ। समाज सुन्दर भएमा गहनाको के काम, फेरि सक्कली हुन् या नक्कली, केवल देखावटी र आडम्बरी गहनाका रवाफबाट समाज कहिले मुक्त रहने? उसले मनमा नै सोची, कमसेकम एउटा मङ्गलसूत्र त कसो नलगाइदिउँ, सरलताको पनि त सीमा हुन्छ नि। सादापन र सरल जिन्दगानी धनी बिचरी भन्न मात्र नसकेकी। कुण्ठा पालोस् पनि कति। उता फुलमायाका पति अनिन्द्राले चिन्तित देखिए। खाई नखाई गरेको जोहोले फेरि मङ्गलसूत्र नै किने अनि छपक्क लगाइदिए र नै आज फुलमाया फुरुक्क छे अनि अरू झैँ आफू पनि सजिएरै उत्सवमा उपस्थित छे। कठै फुलमाया फुरुक्क त परी, तर उसको नवन्वारण गरिएको छ। उसलाई के थाहा आफू जाबो मङ्गलसूत्रकै धनी भएर मंगलीमा रूपान्तरण भएको। त्यसैले त आइमैहरूको झुन्डले कुरा काटिरहेछन्। विपदमा सहारा दिनु कता हो कता, पतिको हैसियत पो नापिरहेछन्। आसुरी यो दुनियाँको यो कस्तो हरकत। तर बिचरी फुलमाया आफू भने अझै आसुरी दुनियाँदेखि अनभिज्ञ झैँ देखिन्छे। अब दोस्रो लघुकथा झोले जीन्दगी र भेडाहरु, यो आत्मकथा पनि रहेको छ। होइन हौ, यी भेडाहरूले मुठभेट नै पो निम्त्याउने भए। सबै कार्यकर्ताहरू आज अन्धभक्त बनी बत्तीका पुतली झैँ बने। नेताका निजी स्वार्थका निम्ति ओहिरिरहेछन्। असल भनिएकाहरू समेत भेडामा रूपान्तरित भए। चिया गफकै सिलसिलामा एक छेउबाट प्वाक्क आवाज आयो। आवाजसँगै नजर त्यतैतिर दौडिए। सुइँ सुस्केर आयो। कपास चाहिँ सेताम्य फुलेका एक सचेत नागरिकले देशको चिन्ता गरे। लौखा झोलेहरू आपसमै लडेर यदु वंशहरू चाहिँ नासिने भए। तिल्चा मल्ले टाउको वालाले अर्को कुनाबाट कड्किएर आवाज फर्काए। अर्कोतिरबाट अर्को आवाज आयो। सबैजनाले होमा हो मिलाए। बस अब चिया गफ तातियो। सुन्नेहरूको पसलमा भिडभाड थपियो। लामो समयदेखि प्रधानाध्यापकबाट निवृत्त तिनै सेताम्य फुलेका ज्येष्ठ नागरिक जो अन्तर्वार्ताका निम्ति हरेक पत्रकारको रोजाइमा हुन्थे, मैले भेट्न चाहेकोले अनुमति मागे। त्यसपछि हामी दुवैजना उठेर घरतर्फ लाग्यौँ। बाबु, पत्रकारिता मूल्यनिष्ठा हुनुपर्छ है। कालोलाई सेतो बनाउने दलका झोले पत्रकार र न्यायका मूर्तिहरूले नै देश बर्बाद बनाइरहेका छन्। आज दलका अन्धभक्तहरू ठिक र बेठिक पर्गेल्न नसकी आफ्नो नेताकै भजन गाइरहेका छन्। आरती जलाएर आफू उतारिरहेछन्। मानौ भेडाहरू केवल भ्याभ्या गरिरहेका छन्। मैले प्रश्नावलीहरू तयार पार्ने क्रममा उनी बोलिरहेका थिए। चिया पसलमा झोले कार्यकर्ताहरूको चर्चा गरिरहँदा झोले शब्दको भावलाई सम्झे। मैले सर्लक्क आफैलाई शिरदेखि तीरसम्म निहालेर हेरेँ। कलम, डायरी र मन परेको एउटा पुस्तक अनि झोला त छँदै थियो। लाग्यो झोला शब्दले कलङ्कको टीका लगाइरहेको छ, जसलाई आफू स्वयं बोकिरहेको थिएँ। बल्ल कुरोको चुरो पायो। झोला त बच्चादेखि नै पो बोकिरहेको रहेछ। दुर्गम गाउँमा टाढाको विद्यालय नबोकेको धेरै थिएन, नत्र त किताब कापी र कलमकै कन्तबिजोग। गोठ बेसीमा अल्लाको भाङ्रे झोलाभित्र सातु र सामल बोकियो। फर्कदा भुनेमा दही मोही र घिउ त्यसैभित्र हलियो। आमा घरदेखि मामाघर जान पाउने अवसरको बहानामा बिचरा झोलाले एकैछिन फुर्सद पाएन। कोसेली पात बोक्नै पर्यो। झन काँधमा बोकेर हिँड्नेहरूको थर्काइको के कुरा, धरानबाट मात्रै होइन, ओलाङचुक गोलाबाट मेरा बाका पुस्ताहरूले झोलामै नुन बोकेर खाए। आज यतिको भइयो। स्मरण ताजै छ। सायद 45 सालको कुरो हुँदो। मुलुक नाकाबन्दीको चपेटामा थियो। क्याम्पसहरू बन्द भए। आफूहरू पुस्तकहरूको झोला बोकेरै घर फर्कनु पर्यो। सर्वहारा वर्गको मुद्दा सुनेरै 46 सालको जनआन्दोलनमा सक्रियता जनाइयो। हामीहरू खड्कौली नामको हस्ताक्षर गरिएको सदस्यता ग्रहण गरेर जिन्दाबाद र मुर्दाबादका नाराहरू लगाउँथ्यौँ।
प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्गठनको झण्डा बोकेर हिँडिरहेका थियौँ। राजनीतिक चेतनासँगै सायद हामी उनीहरू लगायतबाटै परिचालित रहेछौँ। जनसांस्कृतिक मञ्चको कार्यक्रमले गाउँमा उभार आयो। राजनीतिक जागरणका निम्ति हामी परिचालित भयौँ। दुर्गम गाउँमा भुटेको मकै चपाएर नुन पानीसँगै निलियो। गुन्द्रीमा सुती चिसो रात बिताइयो। चुनावमा नेपाली काङ्ग्रेसले बहुमत पाएर एकलौटी सरकार चलायो। यद्यपि त्यो आन्तरिक कलहले ढल्यो। अर्कोतर्फ नेकपा एमालेको अल्पमतको सरकार छोटो समयमा लोकप्रिय बने पनि टिक्न सकेन। सबै पार्टीहरू चोइटिने र जुट्ने क्रम चल्यो। परिस्थिति दिक्क लाग्दो बन्यो। यसै क्रममा आफ्नो शिक्षण कार्य सुरुवात भयो। विद्यालयको जिम्मेवारीले जिल्ला धाउने क्रम चल्यो। दात्री निकायसँग सम्झौता गर्न झोला त नबोकेर धरै थिएन, बोक्नै पर्यो। झोला बोक्ने काम कहिल्यै पनि बिसाउन पाइएन। टोल सुधारदेखि वडा, गाउँ, नगर क्षेत्र हुँदै आफू संलग्न जिल्लाका कुनै समितिहरूमा मैले अध्यक्षको त के कुरा उपाध्यक्ष पदको समेत दाबी गर्ने हैसियत राखिनँ। त्यसैले सचिवको पदभारले थिचिएको छु। अफिसलाई झोलाभित्रै अटाउनु त आफ्नो बाध्यता नै बन्यो। झोला बोकेरै केन्द्रीय भेला भ्याइयो। हरेक सङ्घ संस्थाहरूको देश विदेशमा भएका तालिम र सम्मेलनहरूमा जिम्मेवारीका साथै मायाको चिनो झोला नै पाइयो। सम्मान खातिर पनि त्यसलाई त जतनसाथ बोक्नै पर्यो। अहो, थाहै नपाई झोले पदको पगरी त गुथिएन। आज चिन्ताको विषय बनिरह्यो। आफू नागरिक आवाजहरू सङ्कलनको क्रममा छु। थाहा पाएँ झोलेहरूकै बिगबिगी रहेछ। खारिएको बौद्धिक जमातबाट विचार बुझिरहेछु। त्यसैले त चिया गफमा मस्त झोलेहरूको चर्चा चलिरहँदा आफ्नो आङ पो सिरिङ्ग भयो। कठै आक्षेपित झोलेहरूका झैँ मेरो झोलामा अश्लील झैँ राजनीति र अन्धभक्तिको दुर्वासना नचलोस्, फोहोरी बाछिट्टाले नभेटोस्, झोला मेरो कलुषित नबनोस् कामना गरिएको रहेछु। अस्तु। त्यस्तै अर्को लघुकथा छ दुष्प्ना। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। मोबाइलबाट एक्कासी आएको बहुचर्चित रिङटोनले पङ्क्तिकारको ध्यानाकर्षण गरेरै छाड्यो। नजिकै रहेको मोबाइलको स्क्रिनमा नजर पुग्यो। नचिनेको नम्बर भएकोले उठाउन त्यति उत्साह आएन। त्यसैले रिङटोन निरन्तर बजि नै रह्यो। चर्चित गायिका अन्जु पन्तको स्वरमा यो गजलको सुरुवाती समयमा प्राय मानिसमा रिङ यस्तै यस्तै सुनिन्थे। दुखद प्रेम प्रसङ्गका यी मर्मस्पर्शी भावहरू कानमा गुन्जिरहुन्जेल चुपचाप रहे। निकै बेरसम्म रिङटोन बजिरह्यो। उठाउँ या म के गरौँ? अन्योलपूर्ण ढङ्गबाट तत्क्षण गुज्रियो। नचिनेको नम्बरबाट द्वन्द्वकालमा हैरान पारेको परिस्थिति स्मृतिमा सलबलायो। सेल्टरका सवालमा होस् या डिनरको प्रावधानमा एक रितको चन्दा आतङ्कका धम्कीपूर्ण आवाजहरू त्यस्तै रिङटोन पश्चात सुनिन्थे। झन् अरू त के के हो के के। वाइएत मैले उठाइन। टन्टै साफ मनले ठान्यो। बेलुकीको समय आफ्नो त चाँडै निदाउने आदतले खानपिन पछि बिछ्यौनामै ढल्किएँ। टेलिभिजनको दृश्यमा भने कलाकारहरू भ्यालेन्टाइन डेलाई सप्ताहझैँ मनाइ मनाइरहेका थिए। हजारौँ ठिटाठिटीहरू बगैँचामा गुलाबी गुच्छाहरू लिन then गरिरहेका थिए। प्रेमाधिकार्मीहरू जोडी सङ्ख्यामा कोही भोलुङ्गमा मस्ती थिए त कोही नौका सयरमा, कोही भने तलाउमा ढुङ्गा हालेर तरङ्गहरू सिर्जना गरिरहेका थिए। मानौ उनीहरू फैलिएको तरङ्ग झैँ आफ्नो अमर प्रेम झाँगिएको विश्वास गरिरहेका थिए। जे होस्, खुलेआम प्रेमालाप चलिरहेको थियो। हरेक टिनेजर्सहरू आफ्नो प्रेमी प्रेमिकालाई सर्वस्व झैँ ठान्दथे। व्यापारीहरू भने कमाउ धन्दामा मस्त देखिन्थे। गुलाबी गुच्छाहरू हारालुस बिकिरहेका देखिन्थे। जे होस्, क्रेता र विक्रेताले भरपुर मुनाफा कमाइरहेका थिए। सबै उल्लासमय मुद्रामा थिए। मानौ त्यहाँ आकाशका ताराहरू झारिँदै थिए र उडेका पंक्षीहरू समेत कैद गरिँदै थिए। त्यसपछि त अरू झन् के के हो के के। केही अन्तरालपछि फेरि रिङटोन बज्यो। नजर फेरि मोबाइलतर्फ मोडियो। उही अज्ञात नम्बर, उही रिङटोन। फेरि पनि नबिर्से तिमीलाई, नपाएँ तिमीलाई। म चाहन्थे टोन पुराका पुरा बजोस्।
कसैले कसैलाई बिर्सनु नपरोस् र सबैले सबैलाई पाउन सकियोस्। तर यसपटक भने रिङटोन धेरै समय बजेन। बिना अर्थ दिलमा सजाए तिमीलाई सङ्गीतमय शैलीमा सन्देश छोड्दै तुरुन्त बन्द भयो। यसै क्रममा स्क्रिनमा एउटा पहेँलो रङको खाम देखियो। मोबाइल समाते, म्यासेज बक्स खोलेर हेरेँ। किरिङ मिरिङ लेखिएका मसिना अक्षरहरू आँखाले राम्रो गरी ठम्याएनन्। मामु, यो के हो? पढ पढ। मैले छेउमा रहेकी उनैलाई सहयोग मागे। आज्ञा सिरोपर गरी उनले खुरुक्क त्यसै गरिन्। Happy Valentine day, I love you too much. रिट्ठो नबिराई सबै उनैले पढिन्। बस सन्देश पढ्न त पढिन्, तर उनको चेहरामा एक्कासी परिवर्तन आयो। मोड तुरुन्त अर्कैतिर बदलियो। निस्वास रसिला क्रोधयुक्त नयन जसको जमिनतर्फ थू गर्दै मेरो मुखाकृतिमा एकटकले हेरिरहिन्। आज के अनर्थ भइरहेछ मैले ठाने। यत्तिकैमा उनले हत्तनपत्त मेरो मोबाइल हातमा लिएर आएको नयाँ नम्बरमा कल ब्याक गरिन्। तपाईँले डायल गरेको नम्बरमा सम्पर्क हुन सकेन, पुनः प्रयास गर्नुहोला। मोबाइलबाट एउटा युवतीको नरम आवाज आयो। उनले पनि त्यसै गरिन्। युवतीले फेरि त्यसै भनी। यो जुहारीको क्रम निरन्तर चलि नै रह्यो। आज अप्रिल फुल त होइन, मैले मनमा नै सम्झेँ। अह होइन, निश्चय गरेँ, नत्र यो के को तमासा? प्रश्न स्वयं अनुत्तरित थियो। होइन, यो हो चाहिँ के त? उत्तर पहिल्याउने प्रयासमा म तल्लीन रहेँ। झट्ट याद आयो, यदि हो भने निश्चय नै धेरैले मलाई रहेको प्रणय दिवसको कमाल हुन सक्छ। कुनै पापिनीले मेरो मन चोरिरहेकी छे। मनले सवाल जवाफ गरिरहेको थियो। उफ, उमेरले डाँडा काटेर पार पाइसकेको अवस्था, घरभरि यत्तिका जहान बच्चा, आखिर यो प्रस्ताव कसले गरिछे? मेरो मनमा खुल्दुली परिरह्यो। सपना त होइन, मनले परीक्षण गर्न चाह्यो। दायाँ हातको औँलाले आफ्ना श्यामश्वेत बडका कन्सिरतिर निर्ममतापूर्वक झट्काउने प्रयास गरे। न झड्कियो न त चसक्क चस्कियो। के भ्रम त होइन? अज्ञातको प्रेम प्रस्ताव। साँच्चीकै प्रेम अन्धो रहेछ, जसलाई उमेर, रूप, रङ, जातभात अनि देशकाल र परिस्थितिले समेत छेकेन। तर चिरकालसम्म चलिरहोस्, बच्चाको बिचल्ली नहोस्, अदालत धाउनु नपरोस् भनिन्छ। निश्चय नै एक हातले ताली बज्दैन, तर एकलौटी एकाएक बजिरहेको छ कसरी? मनले भने सवाल उठिरह्यो। भाववेशमा ओठ कटक्क ठोकिएर रक्ताम्य भयो। मुठी बेस्कन पलङमा बज्रियो। के भयो, के भो? उनी अतालिएर कराइन्, उफ, दुस्वप्न। आफू झ्यालास्स बिउजिएर भने, अस्तु। त्यस्तै अर्को लघुकथाको शीर्षक रहेको छ ओ माई गड। नाइके, मलाई त ठुले दादाको झैँ केक, कोन या त बर्थडे ह्याट नै चाहिन्छ। ए मम्मी त कति बाटी हौ, चक्लेटमै पो टार्न खोजिस्या अघि। फेरि मेरो साथी समीक्षाको पनि भोलि चर्चमा बर्थडे मनाउने रे। 2-4 हजारको उपहार त खुरुक्क चाहियो चाहियो भन्दैछु मैले त। सानीले गर्नसम्म झगडा गरी उत्पात नै मच्चाई। उसको चाला देखेर चमेली तीन छक्क परी सम्झाउने प्रयास गरी। सानी जमिनमा पछारिएर लडीबुडी गर्न थाली। उसको भात पानी नै बन्द भएपछि चमेलीको पनि केही लागेन। परदेशबाट बाबा आएपछि भव्य बर्थडे पार्टी गरौला न छोरी, तर बर्थडे ह्याट र केक भने आजै ल्याइदिउला हुन्न? चमेलीले बाचा गरी सानीलाई फकाई अनि उसको रन्थनिएको टाउकोमा भने बेस्कन फेटा कसी। सानी फुरुङ्ग परी, तर आफ्नी आमाको बाध्यता र अवस्थाको बारे रत्तीभर ख्याल थिएन उसलाई। बरा सानी काखैकी नानी, थाहा पाओस् पनि कसरी। उता निमकको सोझो दलबहादुर, ऊ चमेलीको पति, लामो समयदेखि खाडी मुलुकको कारिन्दा। उफ, सोझोपन र आफ्नो हदैसम्मको इमान्दारिताले कहलिएको ऊ बहादुर। तातो बालुवामा गरेको श्रम र पसिनाले निथ्रुक्क छ बिचरा। अहो, नहोस् पनि त कसरी, आफ्नो मुलुकमा रोजगारको कुनै अवसर नपाएपछि। यहाँ ऊ नामले मात्र होइन, कामले समेत बहादुर, मानौ सबैबाट दलिएर नै दलबहादुर।
बल्ल तल्ल महिना बित्छ, तलब थापेर घर सम्झन्छ, खुरुक्क रेमिट्यान्स पठाउँछ अनि फेरि पनि ऊ घर नै सम्झन्छ। मानौ चमेली र आफ्ना लाला बाला नै उसका सर्वस्व हुन्, जसका खुसीका निम्ति देश छाड्न ऊ बाध्य भएको छ। बिचरा दलबहादुर। यता चमेली र उसका लालाबाला, जसलाई बाबुको मर्म र आफ्नो हैसियत कुनै पनि परवाह छैन, तर परिवेश सामाजिक आडम्बरले आक्रान्त छ। देखा सिकीमै लतारिनुको बाध्यता छ। भड्किलो प्रवृत्तिको दलदलमा दुनियाँ झैँ स्वयं भाँसिएको छ। आवश्यकताहरू र हैसियतमा कुनै तालमेल छैन। जिन्दगी अभावहरूले घेरिएको छ, जसको सामनाका निम्ति चमेली कसैको प्रलोभनमा परी। उसले सनातनदेखि मानिआएको आफ्नो प्यारो धर्मलाई परिवर्तन गरेर इसाईहरूको सङ्गत गरी। यो गरेसँगै चर्चको ढोकाभित्र छिरेर भोक, रोग र अभावहरूका विरुद्ध प्रभुसँगै शरणागत भई। अफसोच, आफ्नो दैनिक आवश्यकताहरूको अलावा वर्षेनी आइरहने बर्थडेहरू र आफ्नै एनिभर्सरीहरूका उत्सवहरू उसका अभिशाप बन्दै गए। आफ्नै लालाबालाहरूको चाहनाका खातिर भड्किलोपनलाई अङ्गीकार गरी हुँदाहुँदै आफ्नो जो भएको घर घडेरी बेचेर कर्जा तिरी अनि सहरको एक भाडावाल परिवारमा परिणत भई उता सम्पत्तिकै खातिर विदेशीको दलबहादुर रात दिन श्रममा तल्लीन रह्यो। मानव समाजको विकृति र घरको बिग्रदो आर्थिक अवस्थाप्रति ऊ पूर्ण रूपमा बेखबर छ। तर एक्कासी आफ्नो परिवार लगायत समाजमा चलेको भड्किलो संस्कारप्रति उदासीन छ। अझ आर्थिक प्रलोभनको दुष्प्रयासमा चलेको धर्म परिवर्तनको लहरले ऊ स्तब्ध भयो। आफू सहरको भाडावालमा रूपान्तरित भएको खबरले भक्कानिएर रोयो। उसलाई गरिबीको पीडा त छँदै थियो, अझ मानसिक पीडा थपियो। सोच्दा सोच्दै ऊ तनावग्रस्त भयो। ऊ मुटुको रोगबाट पीडित भयो। उपचार आफ्नै गरौँ या घर खर्च टारौँ, उद्दोधारमा सधैँ परिरह्यो। केही समयपछि रोगले थलिएर पूर्ण रूपमा अशक्त भयो। मानौ हिजोको सबैको बहादुर आजको बोली मिठो कामै प्यारो। गाउँमा हुने हरेक भोज भत्तेरहरूमा दलबहादुर साझा मान्छे। डाडु पन्युहरू प्राय उसैको हातबाट चलाइन्थ्यो। तर आज बेसहारा बनिरहेको छ। आफ्नो उपचार गर्न आफू असमर्थ छ। कम्पनीले के हदसम्म त गरियो, तर केही जोर चलेन। जे नहुनु थियो त्यो भइरै छाड्यो। यतातिर भने चमेली आज सानीको भव्य बर्थडे पार्टीको आयोजनामा जुटेकी छे। मानौ एउटा गजबको विवाह उत्सव झैँ मान्छेको उपस्थिति छ। सानी काटिएको केकको स्वादमा मस्त छे। ऊ अरूहरूलाई चखाइरहेकी छे। पाएका उपहार र नगद देखेर आफू मक्ख छे। ठुले फेरि आफ्नो बर्थडे दाउको पर्खाइमा छ। उता छिमेकीहरू चमेलीको एनिभर्सरी सम्झाइरहेका छन्। अहो, महिनै पछि कुमालेको चक्र झैँ आइरहने यी रमाइला क्षणहरूमा टोलभरिका केटाकेटीहरू दङ्ग परिरहेछन्। मानौ हरेक ह्याप्पी डेहरू स्याड डेमा रूपान्तरित कहिल्यै नबनोस्। यत्तिकैमा एउटा ट्याक्सी घर अगाडि रोकियो। केही मानिसले त्यसबाट एउटा बाकस झिके। चमेलीलाई बोलाएर खै के के भने कुन्नी, तर नासो चमेलीलाई नै बुझाएर हस्ताक्षर गराए। चमेलीले हतारमै बाकस खोली एक्कासी आएको परिवर्तनसँगै ओ माई गड, यो के भोग्नु परेको? उसले आत्तिएर आफ्नो परमेश्वरलाई पुकारी, आफू चिच्याई अनि भुइँमा लडीबुडी गरी। उता सानी बर्थडे ह्याटमा सजिएकी थिए। ठुले पट्का र आकाश बाजीमा नै रमाइरहेको थियो। तर सबैको प्रिय भनिएको दलबहादुर भने बाकसभित्रै चिर निन्द्रामा सुतिरहेको थियो। हस्तु। त्यस्तै अर्को लघुकथाको शीर्षक रहेको छ सपनाको सहर। यो आत्मकथा पनि रहेको छ। मामा, मैले आफ्नो कार्यकालमा बजार पूर्वको सरकारी जग्गालाई प्लानिङ गरेर सहरीकरण गर्ने सपना देखेको छु। भान्जा बाबुले आफ्नो लक्ष्य फेरि बताउनुभयो। धरानको चाहिँ भिरालो जमिन र भएको प्राकृतिक सुन्दरताले शोभायुक्त लेटाङ नगर हुनेमा कुनै सन्देह छैन। दक्षिण भारतको सीमादेखि बजारको बीच भएर धनकुटाको 6 नम्बर बुधबारे छेड्दै पाँचथरको रवि राँके भन्ज्याङ हुँदै उत्तरमा ओलाङचुक गोलासम्मको सडक ट्र्याक खोलिने क्रममा छ। पूर्वाधारहरू तयारै छन्। सरकारी जमिन भएकोले त्यसको निम्ति ऐन कानुन एवं नियमावलीहरूको भने खाँचो छ। त्यसको तयारीमा जुट्नु छ। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ एक दिन सपना कसो पुरा नहोला। हेर्दै जाउँ समयले कस्तो साथ दिने हो। भान्जा घनश्यामले आफ्नो धारणा यसरी नै राख्दै गर्दा मैले दुर्गम भत्ताका निम्ति स्थायी ठेगाना परिवर्तन गर्नु थियो। यसै सिलसिला गाउँ विकास समितिका अध्यक्ष भान्जासँगै कुरा बिसाएँ। आश्वासनपछि एउटा टुक्रो घडेरी ऋण गरेरै खरिद गर्ने विचार गरे। पहाडको फेदी, शीतल हावापानी र लामाखुट्टे मुक्त क्षेत्र भएकैले नै मैले आफ्नो परिवारलाई लेटाङ सहरवासी बनाउने सपना बुन्न थालिसकेको थिएँ। त्यसैले पहाडबाट आउँदा एकतर्फ जान थालियो अनि आफ्ना पुराना छिमेकी हेमसागर बराल फड्नीका दाईहरू बन्धु बान्धवहरू भए। अन्य शुभचिन्तक नातागोता समेत त्यतै भएकोले आउन जान कुनै आइतबार बारिएन। स्थान विशेषको मोह बढेर आयो र नै ताप्लेजुङबाट आउँदा जाँदा एकपटक म त्यसतर्फ जाने गरेको थिएँ। हरियाली वनक्षेत्र र चुरे पहाडबाट फुत्त निस्कने चिसाङ र मोरङहितमा खोलाको कलकले पानीको सुन्दरताले प्रकृति प्रेमीको झनै मन लोभ्याउँथ्यो। कवि मनहरू कति सिर्जना गर्दा हुन्। आफ्नो त मधेसमा जोडिएको खेत जोत्ने दुई हल राँगाहरू अनि त्यसैका लागि आवश्यक पर्ने काठे कृषि औजार, हलो, जुवा, हरिस र फरुवाका बिँडहरू समेत त्यतैबाट ओसारिन थाले। डुबान नहुने सुरक्षित भूमि र उत्पादनमा समेत अब्बल भएकोले मलाई उत्तरी मोरङको लेटाङ भन्ने ठाउँको मोह बढेर आयो। तर शिक्षक मित्र सागर चापागाईको आकस्मिक सहयोगमा स्थायी ठेगाना भने झापा तोपकाछीको केरखातिरै तय गरियो। कुरा 2050 सालतिरको। ताप्लेजुङको तोकमा छेउको चनौटे डाँडामा हेलिप्याड बनेपछि पारस भान्जाको जग्गालाई प्लटिङ गर्ने कुरा चल्यो। सदरमुकाममा 30,000 रुपियाँ भए चाराना जग्गा पाइने रहेछ। उफ, रकम नपुगेरै सकिएन। विराट चोकमा पनि कुरा चल्यो। भान्जा जीवन खतिवडा, भान्जी टीका लगायत अरूहरूले लिए पनि आफ्नो व्यथा उही भएकोले अझै किन्न सकिएन। विराटनगरको हावापानी र आफूलाई पेट पोलिरहने भएर त्यसतर्फ मन गरिएन। त्यस ताकाको मासिक 1240 तलब। महिनौ जसो पहाड मधेस र धरानबाट क्याम्पस धाउँदै धौधौ पर्थ्यो। लिएको अग्रिम सापटीहरूले जीवन धान्दै लगियो। आफू भने परिवारको पहिलो जागिरे, सबैले आश गरेको मान्छे। यता घर खर्च पनि चलाउनै पर्यो। 52 सालतिर मोरङ सरुवा आएपछि थाहै नपाई अल्सरले पिरोल्दो रहेछ। पेट पोलेर भुतुक्कै पार्यो। अहो, लेटाङ त सपनाको सहर, अवश्य शीतल हुँदो, सरुवा लगे लट्ठै साफ, मनले सोच्यो। नभन्दै सौठाका लोकमणि कोइरालासँग म्युचुअलको कुरा पनि चल्यो, तर व्यवहारिक कारणले गरिएन वा मेरो लेटाङ मोह भने छताचुल्ल भयो। घरजम गरेपछि त कता जाने मछली मेरै ढडिया भने झैँ पारिवारिक बन्धनले च्याप्प समायो। बस जिन्दगी अब भने गृहस्थमा प्रवेश गरिसकेको थियो। विवाह पश्चातका दिनहरू बित्दै गए। मानव कोशीको भदौरे भेल झैँ जिन्दगीका धेरै उतार चढावहरू चले। देशभर जनयुद्ध चल्यो। मानिसहरू गाउँ छोडेर धमाधम सहर केन्द्रित भए। सोही क्रममा बालबच्चा पढाउनैका निम्ति नजिक मानिएको बजार उर्लाबारीमा जमिन जोडेर सकि नसकी घर बनाइयो। बजार बसाई दशकौँ भयो। माताजीको धाम प्रस्थानपछि हामी फेरि दाई भाइ एकै थलोमा जुटेका छौँ। लाग्यो गोठमा राडी पाखी ओढेर तिनैजना लस्करै सुतिरहेका छौँ। जजलको त्यस्तै छ। समय काट्न पुराना गफ भए। लेटाङको घडेरीको चर्चा चल्यो। संयोगले भान्जा घनश्याम खतिवडा हामीलाई भेट्न समूहमा आइपुग्दा पो आहा, आफ्नो सुन्दर सपनाको सहर सम्झना भयो। आफू झल्यास्स भए। प्लानिङ गर्ने मेरा भान्जा बाबु आज सङ्घीय संसदकै सदस्य। बस्तीलाई सहरीकरण गर्ने उपायहरू, ऐन नियम र कानुन के हुँदैछ? खेरुवादेखि पश्चिमको खाली भूभाग आज पनि पोथ्रे झाडीमा नै देखिएको छ। यहाँ त मेरो सुन्दर सपनाको सहर निर्माण गर्न ढिला भइसकेको छ। त्यसमा बाधा, विरोध र अडचनहरू के के छन् ठुल्दाईले सम्झाइदिएकोले भान्जा बाबुलाई नै सोधनी छ। त्यस्तै अर्को लघुकथा रहेको छ, यो आत्मकथा पनि रहेको छ। माताजी कहिल्यै फर्कनु भएन।
कान्छा, म एउटा कुरा भन्छु त नरिसाला बाबै। हजुरले विनम्रतापूर्वक आफूसँगै आग्रह गर्नुभयो। डामा, के कुरा हो भन्नु न, किन रिसाउनु नि? मैले त्यसै गरी प्रत्याग्रह गरेँ। पक्का नरिसाउने हो? फेरि कसमका कुरा चले। पक्का नरिसाउने। कसम खाएरै आफ्नो सन्की स्वभावलाई ताल्चा मारे। लौ त्यसो भए मलाई भोलि यो जेलबाट मुक्त गराइदे बाबै। घर अगाडिको फराकिलो आँगन, कोठेबारी अनि लट्रम्म फलफुलका बगैँचा यहाँ त रहेनछ नि। आफू बोलिरहनुभयो। तल घरमा त लैनो गाई, खसी बाख्रा र मसिना पाठा भोकाए तिर्खाएका होलान्। दाजु घर बस्न भ्याउँदैन, बडा रोगले थलिएको छ भाउजू छे। आफू घर पुगे भने ती आशामुखीहरू भोकै तिर्खो त बस्नु पर्दैन। आमालाई बजार बसाई न्यास्रो लागेको कुरा मैले थाहा पाइहालेँ। पुराना छिमेकी र हुर्किएका नाति नातिनाबाट विमुख भएपछि छटपटी हुनु स्वाभाविकै हो। तर आमाले नजानिदो भाकामा अत्तो थापेपछि पो आफू अक्क न बक्क परियो। मानव आज्ञाकारी छोराको नाताले सर्लक्क माताजीको इच्छा पुरा गरिदिन गाडीको बन्दोबस्त मिलाउँदो भए। र नै केही दिन उर्लाबारीको बसाइपछि माताजीलाई सिजुवा घरमा पुर्याइदिएँ। केही कार्य गरिस् भने फेरि आइहाल्छु नि, माताजीले मलाई आश्वासन दिनुभएकोले ढुक्क परियो। अहो, आफ्ना बाहुबलबाट आर्जित परिवेशभन्दा प्यारो केही नहुँदो रहेछ। मेरी माताजी लगायत धेरैका पिता माताहरू बजारिया सङ्कुचनलाई सहज नमानेका प्रमाणहरू अझ पनि भेटिँदै गए। पुराना घर छिमेकी अनि पहिले दुखेको हुर्काइका नाति नातिनीहरूको मोहले किन अड्किन्थ्यो र मोहित मन। र नै सर्लक्क इच्छा मुताबिक नै चाँजो मिलाए कार्यमा आउने वचन छँदै थियो। कहिले के त कहिले के, आफू अनेकन समस्याबाट ग्रसित भइएछ। डाक्टर, वैद्य, धामी झाँक्री सबै लगाइयो। नवग्रहको स्वस्थानी शान्ति र घरमा वर्षेनी जसो चण्डी पाठमा माताजीलाई लिन पुगियो। तर घर छोड्ने हिम्मत गर्नु भएन। गर्नु पनि कसरी र? हिँड्ने कुरा सुन्ने बित्तिकै व्यथा बल्झेर भुतुक्कै पार्थ्यो। माताजीलाई समस्याले कहिल्यै पनि छाडेन। विक्रमसम्म 2070 सालतिर आफू गलाको समस्याले थलिए। पाएको रोजीरोटीमा प्रश्न खडा भो। मानौ निको नहुने रोगले सताए झैँ तनावमा परियो। हरिद्वारमा रामदेवको योग दर्शन पाएर घर फर्कने बित्तिकै छोरा सरोजको चुडाकर्म गर्ने साइत जुराइयो। उफ, माताजीले त्यस बखतमा समेत चटपटाउने हिम्मत गर्नु भएन। 2078 सालको वैशाख महिना यी पंक्तिहरू लेख्दै गर्दा पंक्तिकार माताजीको 10 गात्र काज क्रियामा सहभागी छ। अघिल्लो दिन रामनवमी पर्वमा आफ्नो दुवै सन्तति सरोज र सन्दीपको विवाह र व्रतबन्धको कर्म पुरा गरिएको छ। यता उर्लाबारीमा घर टेन्ट पाण्डालको सजिएर सम्पूर्ण निम्तालुहरूको उपस्थितिले भरिभराउ छ। निर्धारित कार्यक्रमको सफलताका निम्ति हजारौं शुभचिन्तक किनारमा राखेर माताजीको स्वास्थ्य लाभको पुकार गरिरहेको थिएँ। उता माताजी भने जीवन मरणको दोसाँधमा तडपिएर असह्य पीडा खपिरहनु भएको छ। मानौ एकातिर उत्सव समारोहको रमाइलो क्षण त अर्कोतिर पीडा र वेदनाको छटपटी छँदैछ। अहो, भाग्यको कुरा, सबै कर्मको सम्पूर्णता पनि वर वधु र बटुकले हजुरको आशीर्वाद लिएर धन्य भए। नवदुलै निशाले हजुरको दर्शन पाइन्। वैशाख 9 मा कार्य सम्पन्न भए पश्चात मूल घरबाट बिहान 11:30 बजे काशी खबर आयो। लौ लौ, माताजीलाई सकस भएको छ, तुरुन्तै आउनु। त्यसो त यस्ता विपत्तिका खबरहरू माघ महिनादेखि नै अनेकौं पटक आइरहे। अझ दसैँको टीका समेत लगाइदिन सक्नु भएनथ्यो। त्यसैले त राति 12 बजे समेत उर्लाबारीबाट त्यसतर्फ हामी दौडने गरेका थियौँ। संयोगको कुरा, काशीनाथ घिमिरे स्वर्गीय ठुल्दिदी राधातर्फको एउटै जिलो विवाह एवं चुडाकर्महरूका मेरा अतिथि हजुरीको मुख हेर्ने बेलुकी सिधै सिजुवा पुग्नुभएछ। त्यहाँ नाति बज्यैका धेरै कुरा चले रे, खै के के भो कुन्नी, तर माताजीको चेहरामा चमक आयो रे। मानव सबै सन्तति प्रिय पात्र रहेछन्, जसका खातिर हर बखत चिन्तित रहनुभयो अनि आशीर्वाद सुम्पिएर धरतीबाटै बिदा लिनुभएको यथार्थ छ।
अनेकौं मानसिक बन्धनमा जीवन बिताउन बाध्य माताजी अब सांसारिक बन्धनबाट मुक्त हुनुभयो। हाय, हजुरलाई स्वयं चितामाथि भस्म खरानी बनाइरहेछौँ। माताजी, हजुरले बताए झैँ न त गरिएका हरेक शुभ कार्यहरूमा उपस्थित गराउनै सकियो, न त अरूलाई नै अवसर मिल्यो। तर माताजी, हजुरको दिव्य वाणीहरू भने सदा सर्वदा अविस्मरणीय रह्यो। हजुरको दिव्य शेष रूपी अस्तु पिताकै सरी कोक सङ्गम कौशिकीमा सुम्पिएका छौँ। अब जन्म जन्मान्तरको जन्जालबाट मुक्त भई नित्य वैकुण्ठ वासको कामना गरिरहेका छौँ। अस्तु। त्यस्तै अर्को लघुकथा रहेको छ, यो आत्मकथा पनि रहेको छ, समचार नहोस् जीन्दगी शीर्षकको। हर्नको तीखो आवाज सुनेर आफू साइड लागे। ऐनामा पुलुक्क हेरे। वायु वेगले हुइकिएर दायाँ बायाँ सडक ढाकेर एउटा खरानी रङको बाइक मेरो पछि हुइकिँदै आइरहेको थियो। मैले छड्के नजरले फेरि पुलुक्क त्यता हेरेँ। हेलमेट लेगाडमा झुन्ड्याएर पल्सरमा दुई मानव आकृति हुइकिएर अगाडि बढे। क्षणभरमै मलाई पछि छोडेर पर क्षितिजमा उनीहरू बिलाए। आफू भने हेरेको हेरै भएँ। होइन, आफू केमा सवार गरिरहेको छु? कतै साइकल त होइन? एक मनले सोध्यो। अह होइन, अर्को मनले तुरुन्त जवाफ फर्कायो। किनकि हिजै मात्र सर्भिसिङ गरेको होन्डा कम्पनीको साइन बाइक पक्का पक्की थियो। आफैमा सवाल जवाफ चलिरहँदा मैले दुविधालाई अन्त गरिदिएँ, तर मनमा भने अनेक कुराहरू खेलिरहे। भाइजरमा जडित मिटरलाई निहालेँ। 50को गतिमा कुदिरहेको पाएँ, तैपनि चित्त बुझेन। अनि उत्रिएर चक्काको हावा चेक जाँच गरे, जस्ताको त्यस्तै टम्म थियो। मनले फेरि भन्यो, के बिना हेलमेटका टाउकोले वायु वेगमा आफ्नो गन्तव्य तय गर्दो हो? कति हतार हतारमा दौडिरहेछन् असुरक्षित जिन्दगीहरू, जसले आफैलाई अग्रपङ्क्तिमा समाचार बनाउन उद्धत देखिन्छन् र नै युवा पिँढीहरूको यो उत्ताउलोपना हरेक दुर्घटनाको कारण बनिरहेको छ। आज प्रविधि र साधनहरू चरम दुरुपयोग हुँदै गर्दा समाज कतातर्फ धकेलिरहेको छ। कल्पना नै सिलसिलामा मैले देशको समग्र सडक दुर्दशालाई पनि राम्ररी निहालेँ। आफू जतिसुकै होसियार बने पनि अर्कोले पछाडिबाटै बुई चढेर सिगौरी खेलिदिएपछि कसको के लाग्छ? तैपनि सम्भावित घटनाहरूलाई पर पन्छाउने प्रयास गरिरहेँ। आफ्नो यात्रा उर्लाबारी घरबाट झापाको बिर्तामोडतर्फ सोझियो। केही बेरपछि दमकको चिया बगान पुगियो, जहाँ एक्कासी सवारी साधनहरू एकपछि अर्को गरी जाम गर्दै गए। आफू पनि त्यसै जामभित्र परियो। एकैछिनपछि साइरन बजाउँदै एम्बुलेन्स हुइकियो। मानिसहरूले दुई अचेत यात्रीलाई त्यसभित्र छिराए। एउटाको खुट्टामा हाडहरू सडकमा छरपष्ट अवस्थामा थिए, मानौ जिन्दगीको अन्तिम क्षण उसको गुज्रिएको रहेको थियो। अर्कोको धुकधुकी मात्र बाँकी छ। मानिसहरू बीचमा खासखुस सुनियो। एक्कासी पुलिसको गाडी आयो। ट्राफिक जाम क्रमशः खोलियो, तर सडक भने रगताम्य भएको थियो। एउटा खरानी कलरको पल्सर बाइक भने सडक बाहिर छेद विच्छेद अवस्थामा पल्टिरहेको थियो। अनि एउटा ट्रिपर सडकको छेउमा कुच्चिएको अनुहारमा घोसे मुन्टो लगाएर उभिरहेको देखियो। सडकमा ब्रेक लगाएका चक्काका डामहरू प्रष्ट थिए। प्रहरी घटनाको प्रकृति केलाउन उद्धत थियो। आफू भने मन अमिल्याउँदै यात्रुलाई अघि बढाउन बाध्य थिएँ। काम सकेर घर फर्कँदा घटनास्थल चकमन्न थियो। सडकमा रगतका टाटाहरू छँदै थिए। आङ सिरिङ्ग भयो, मन फेरि पनि अमिलो भयो। जसो तसो सकुशल घर पुगियो। असाध्यै गर्मीका कारण स्नान गरी पलङमा पल्टिएँ। दमकको चिया बगानमा सवारी दुर्घटनाबाट दुई मोटरसाइकलमा सवार यात्रीहरूको ज्यान गएको छ। विपरीत दिशाबाट आएको ट्रिपरमा ठोक्किएर उपचारको क्रममा मृत्यु भएको बताइन्छ। मापसे गरेका र सवारी चालक अनुमति पत्र नभेटिएकाले मृतकको पहिचान हुन बाँकी छ। युट्युब च्यानलमा प्रत्यक्षदर्शीहरूको भनाइ छ। स्थलगत प्रकृति अनुसार मापसे र अत्याधिक गति नै घटनाको मुख्य कारण हुन सक्ने प्रहरीको अनुमान छ। भित्तामा टेलिभिजनले समाचार सुनाइरहेको थियो। मेरो भोगाई र समाचार सुनाइमा तालमेल मिलोस् या नमिलोस्, तर यस्ता अप्रिय घटनाहरू आँखाले देख्नु त के, समाचार सुन्न पनि नपरोस् कामना गरिरहेछु। अस्तु। र यिनै आत्मकथा लघुकथाहरू मैले तपाईँहरूलाई पस्केँ र के कस्तो लाग्यो तपाईँहरूलाई लघुकथा, कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र म पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।